स्थानीय सरकारको सहयोग छ छैन? वडाकोदेखि के छ सहयोग चाहिँ, के कस्तो जुटिरहेको छ?
सुरु गरेदेखि अहिलेसम्म भन्दा पनि हाम्रो
भनेपछि फिदिम नगरपालिका 2 को सहयोग छैन?
नगरपालिका 2 को सहयोग यहाँ अहिलेसम्म 10 रुपियाँ पनि छैन। यो सिद्ध पाेखरी सेवा सदन दर्ता भए लगायत 68 सालमा दर्ता गरेको, त्यहाँदेखि अब सङ्घर्ष त भइहाल्छ नि।
हजुर।
एउटा घर परिवार मिलाउनु गाह्रो हुन्छ।
हजुर।
र पनि सहज छ। यस्तो जति सोचेको थियो गाह्रो कठिनाइ, त्यो कठिनाइ पार गर्दै आएर अहिले त्यति धेरै कठिनाइ छैन, सहज छ। सहयोगीहरू यस्तो सहयोगी दाताहरू हुन्छ, सहयोगी मनीहरूले बा आमा भनेको यो एउटा हवन कुण्ड हो। यो पालन पोषण भन्दिनँ म, यो चाहिँ धार्मिक क्षेत्र, भगवान बोल्दैन यहाँ, बोल्ने आमा बुवा चाहिँ भगवान हुनुहुन्छ। उहाँहरूको लागि प्रत्यक्ष उहाँहरूलाई दिएर प्रत्यक्ष आशीर्वाद पाउने, आत्मा सन्तुष्टि हुने ठाउँ सोध्छु म। अब यो मैले गरेर ल्याउँदा सन्तुष्टि छ र सबै सहयोगी दाताहरू एक चाक खुवाउने, एक दिन आउने, जन्मदिन मनाउने, अनि तिथि श्राद्धमा आउने, एक दिन खुवाउने, बुवा आमाको सम्झना गरेर वैकुण्ठ लोकको कामना गर्नको लागि पनि आउनुहुन्छ, जन्मदिन मनाउन आउनुहुन्छ। अब यस्तै प्राइज केबाट भन्ने थाहा भएन मलाई, पुरस्कार।
आज उहाँले चाहिँ सहयोग गर्न यस क्षेत्रमा चाहिँ तपाईँलाई सहयोग गरिसक्नु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
बच्चा नै हो, उहाँले एउटा पुरस्कार आफूले प्राइज पाएको रकममा थप गरेर ल्याएर उहाँहरूले यो सेवाको भावना एउटा हवन कुण्डमा हवन गर्नुभएको छ। उहाँलाई उत्तर उत्तर प्रगतिको कामना सहित यो संस्था ऋणी छ, आभार व्यक्त गर्न चाहन्छु र उहाँलाई अरू उत्तर उत्तर प्रगतिको कामना गर्छु।
अनि कतिजना हुनुहुन्छ जुन आमा बुवाहरू चाहिँ कति वर्षको उमेरका पनि हुनुहुन्छ?
सबभन्दा ज्येष्ठ भनेको 86 वर्ष हुनुहुन्छ उहाँ, प्याम्बा दिल्ली शेर्पा नालबुबाट। उहाँ 12 वर्ष पुगेर 13 वर्ष लाग्यो उहाँले चाहिँ आश्रय लिएको।
हजुर।
त्यहाँदेखि पछाडिको भनेको 77 78 60 भन्दा यताको यहाँ हुनुहुन्न कोही पनि, 60 भन्दा माथि हुनुहुन्छ। अनि कोही छोराछोरी नभएको, परिवारमा त्यस्तो संरक्षक दह्रो नभएको, सम्पत्ति आफ्नो घर व्यवहार धेरै सम्पत्ति नभएको भनौँ न, बस्ने बसोबासै नभएको, एक किसिम सडकै भनौँ न, त्यस्तो अवस्थाको हुन्छ। परिवार भएको परिवारले अपालन गरेको यहाँ हुनुहुन्न। यहाँ अहिलेसम्ममा सुरु गरिकन 13 जनाको देहान्त भयो, 4 जनाको, एकजना धनबहादुर राई र एकजना भण्डारी, एकजना बस्नेत, एकजना डाँगी आमा, 4 जनाको दागबाती मैले नै दिएँ, आफैले दागबाती दिएको छ। यहाँ चाहिँ कस्तो भनेदेखि यहाँ जात होइन, यहाँ कुनै जात छैन, मान्छे मान्छे हो। मेरो भावनामा जसलाई पनि आगो लाउन दागबाती दिन उहाँहरूले आमा भन्नुहुन्छ, मैले उहाँलाई बुवा आमा जस्तो सम्मान गरेर राखेको छ। मेरो बुवा आमा मेरो परिवारकै सोचेर उहाँहरूको अन्त्येष्टि पनि आफ्नो आफ्नो संस्कार अनुसार मैले आफै गएर दागबाती दिएको 4 जनालाई हो। उहाँहरूको यहाँ बाचा दान गर्ने, बैतरणी गर्नेदेखि लिएर अनि त्यो एउटा 13 दिन बस्ने मान्छे नभएकाले एउटा कस्तो हुन्छ भने सद्गति गरेर आयो, आएर यहाँ जति हुनुहुन्छ 15-16 जना सबैलाई एक छाक छोड्न लाउँछु, एक छाक 14-15 जना छोड्छ, 13 दिनको काम सकिन्छ भन्ने मेरो आत्मा सन्तुष्टि भनौँ न, त्यो छ। अनि त्यो पछाडि चाहिँ एउटा समवेदना यो हाम्रो चाहिँ राखेर फोटो राखेर त्यहाँ यसो बत्ती बालिदिन्छु 13 दिन। अनि 13 दिन पछाडि चाहिँ एक दिन एउटा हुन्छ यहाँ हाम्रो क्षेत्री बाहुनको चाहिँ प्रेत घडा भन्ने हुन्छ, एउटा घडा एउटा बाहुनलाई बोलाएर लुगा सुगा दान गरिदियो। अनि यसो सबैलाई खान्थ्यो यहीँ भएकालाई, असहाय नै हुनुहुन्छ त्यसो। अनि अरू अरू जातको चाहिँ 4 दिनमा।
हजुर। जस्तो यहाँलाई स्थानीय सरकारको सहयोग छ छैन? वडाकोदेखि के छ सहयोग चाहिँ, के कस्तो जुटिरहेको छ?
सुरु गरेदेखि अहिलेसम्म भन्दा पनि हाम्रो
भनेपछि फिदिम नगरपालिका 2 को सहयोग छैन?
नगरपालिका 2 को सहयोग यहाँ अहिलेसम्म 10 रुपियाँ पनि छैन।
छैन। स्थानीय सरकार फिदिम नगरपालिकाको के छ?
अहिलेसम्म भन्दा एकचोटि अन्नहरू खाद्यान्नहरू किनेको थियो, 1 लाख ज्येष्ठ नागरिक सम्मान कार्यक्रम छुटिन्छ नि, हो त्यो चाहिँ यहाँ खाद्यान्न किनेको थियो।
हजुर,
एक वर्ष हाम्रो सुखपाल तुम्बाको अध्यक्ष हुँदा
पहिलाको कार्यकाल
अहिले पनि सिद्ध पाेखरी सेवा सदन हाले होइन, ज्येष्ठ नागरिक सम्मानको पैसा चाहिँ यहाँ खाद्यान्न
हजुर। जस्तो फिदिम नगरपालिका 2 वडाको नम्बरको चाहिँ जुन लगानी छैन, सहयोग छैन, स्थानीय सरकार फिदिम नगरपालिकाको के छ, कस्तो छ, के भन्न चाहनुहुन्छ?
त्यति नै हो। अब स्थानीय सरकार नगरपालिकाको पनि त्यस्तो खुलेर आमा बुवासँग दृष्टि छैन, बाटामा एउटा बस्ने ठाउँ जहाँसुकै बनाएको देख्छु म, फेरि नगरपालिकामा लेखेको देख्छु।
हजुर हजुर।
त्यो यहाँ चाडा बनाइदिँदा पनि त नगरपालिकाको जिम्मेवारी हो, यो राज्यको सम्पत्ति हो।
हजुर हजुर।
गरे होला
भनेपछि स्थानीय सरकारको पनि सहयोग छैन।
भनेर त्यसका पछि किन नलाग्नु भनेर होला कि अब के सोचेर हो थाहा छैन। स्थानीय नगरपालिकाबाट अहिलेसम्म भनेको वर्षमा 1 लाख रुपियाँ दिएको छ। ओनाङ बा हुँदाखेरि बरु अलिकति केही न केही 50,000देखि सुरु गरेको 5 लाख पुर्याउनु भएको थियो।
भनेपछि स्थानीय सरकार वाडाको कुनै पनि सहयोग छैन।
1 लाख छ, सहयोग छ, 1 लाख छ। कति उचित हो अहिले चाहिँ वर्षको 1 लाख हेरालुलाई दिन पुग्दैन।
वर्षको 1 लाख,
बरु प्रदेश सरकारले चाहिँ 2 लाख।
अन्त्यमा के भन्न चाहनुहुन्छ फिदिम नगरपालिका 2 र स्थानीय सरकारलाई?
उहाँहरूले अब
धेरै ठाउँमा लगानी गरेको पाइन्छ होइन, जुन बुवा आमाहरूलाई चाहिँ यसरी सहयोग गर्नुभएको छैन, अलिकति यस विषयमा के होइन, भएको कुरा बोल्दा केही पनि फरक परेन।
बोल्दा नमिठो हुन्छ
भएको
अब उहाँहरूको कल्पना होला यहाँ भवन बनाएको छ के गर्छ राधिका थापाले कहाँबाट करोडौँ ल्याएर खाइ भन्ने पनि बाहिर छन्, अख्तियारमा छन्, अब को को छन् त्यो भित्रमा सबैको नाम नखोलौँ।
हजुर।
अब इटरी दमक्क जग्गा बेचेर मैले बनाइदिएँ, के आयो र बनाएँ मलाई थाहा छैन। मैले यो अर्को ठाउँ देखेको छैन, समाजको हो यो, राज्यको हो, यो मेरो पनि होइन, मेरो भनेर बनाएको पनि होइन। फिदिम नगरपालिकाले मेरै विचारमा भन्नुपर्दा म छुचै हुन्छु। अब पछाडिबाट कसले के भन्छन् भोलि सुनेर भन्नु त आफ्नो ठाउँ छ।
हजुर।
फिदिम नगरपालिकाले वृद्ध आश्रम सिद्धपोखरी सेवा सदनलाई हेर्ने दृष्टिकोण सौतेनी आमाको जस्तो फरक छ।
फरक छ,
1 लाखले के हुन्छ, 17 जना मान्छे 1 लाखले पालिन्छ एक वर्ष।
हजुर।
एउटा त्यो पुरान थियो, पुरानको पैसा कोषमा भएकोले त्यसको ब्याजले केही न केही दुःख सुख हुँदैछ। अब पहिरो लडतलतिर त्यो बनाउने कुरा पनि मलाई प्राय पुरस्कार दिएको थियो राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घले र मन्त्रालयले सम्मान गरेको 1 लाख रुपियाँ त्यसमा थपथाप गरेर त्यो बनाएको छ। अब टोयलेट बाथरुमको बिजोग थियो, पूर्वाधारले बनाएको छ, पूर्वाधार प्रति हामी ऋणी छौँ, संस्था ऋणी छ, एकदम ठुलो सहयोग, नभए गाह्रो थियो लडेर। अब यो समाजसँग ऋणी छु म मात्रै होइन, संस्था ऋणी छ। समाजले चाहिँ धेरै पहल गरेर धेरै
सम्पूर्णलाई चाहिँ म यही भन्न चाहन्छु, श्री सिद्ध पोखरी सेवा सदन फिदिम नगरपालिका 2 मा रहेको वृद्ध आश्रममा चाहिँ स्थानीय सरकार र वाडाको पनि सहयोग नरहेको जुन जानकारी दिँदै म अजेन्द्र वाइबा तामाङ पनि यहाँहरूमा छुटिन चाहन्छु।